किसानहरूलाई नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। यो मौसम अलिकति गडबड भइरहेको छ। मौरीलाई सङ्कटको बेला जस्तै बनेको छ यो मौसम। हजुरहरूले जुन चाहिँ रेगुलर 4 दिन, अब 3 दिन 4 दिन पानी पर्यो, त्यो भएर मौरी बाहिर काम गर्न जान पाएको छैन। बाहिर मात्रै नभइकन मौरी बाहिर निक्लिहाले पनि फोस्फरसहरू चाहिँ पुरै बगाएको छ। तर त्यति राम्रो समय चाहिँ होइन यो। तैपनि अब सिजन सुरु हुने, फुलहरू फुल्ने र फुलहरू फुलिरहेको छ। त्यो हिसाबले पनि अरू पानी नपरेको बेलाभन्दा यो पानी परेको बेलामा मौरीलाई सङ्कट हुन्छ। सङ्कटको बेलामा चाहिँ हजुरले अब एकचोटि चाहिँ चास्नी पानी चाहिँ मौरीलाई चाहिँ अवश्य रूपमा चाहिँ राख्नुहोला, नत्र मौरी बिग्रन सक्छ। भित्रको मह कोट्याउन सुरु गर्यो भने मौरीले चाँडै नै मह त्यो भित्रको चाहिँ स्टक माल उसले सिध्याउँछ। त्यो हिसाबले त्यो स्टक माललाई जोगाउनको लागि हामीले गर्नुपर्ने कुराहरू हजुरहरूलाई बताउन गइरहेको छु। यो चाहिँ तपाईँको फिडर छ। फिडरमा बेलुका तपाईँको एक भाँडो पानी, एक भाँडो चिनी, लगभग 1 टु 1, 1:1 गरेर चाहिँ त्यसलाई चाहिँ राम्रोसँग घोलेर बेलुका साँझ पख 6 बजे, साँझ पख हुन्छ अहिले, 6 बजे चाहिँ घारभित्र चाहिँ यसलाई चाहिँ यो न्युटन बी साइजको घारभित्र राखेर मौरीलाई संरक्षण गर्नलाई भन्न चाहन्छु। अर्को यस्तै गरिकन न्युटन एमा लाग्ने फिडर पनि छ हामीसित। यो न्युटन ए को फिडरले पनि त्यही तरिकाबाट चाहिँ मौरीलाई चाहिँ चास्नी दिनुभयो भनेदेखि मौरीले धेरै राम्रो काम गर्ने हुन्छ। सिजन सुरु भइसकेको पनि छ र अब यो पानी परेको हिसाबले मैले चास्नी चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरेँ। मेरा कृषकहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ चास्नी पानी एकचोटि अनिवार्य रूपमा दिनुहोला भन्ने।